नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौँ। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौँ। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौँ। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। अपाङ्गता हुनु कसैको रहर होइन, बाध्यता हो। गुजारा टार्नका लागि सबैले केही न केही काम गर्नै पर्छ। शारीरिक अपाङ्गता भएकालाई सरकारले पुग्ने गरी सेवा सुविधा दिन सकेको छैन, जसका कारण दृष्टिविहीनहरूले पैसा कमाउनका लागि सडकमा बसेर गीत गाउनेहरूको कथा बेग्लै छ।
व्यस्त सडक किनारमा मनपर्ने कर्णप्रिय र मर्मस्पर्शी गीत गुन्जिरहँदा अनायासै व्यस्त बटुवाका पाइला रोकिन्छन्। सवारी साधनका ब्रेक लाग्छन्। दृष्टिविहीनका गुन्जिएका मिठा स्वरले बटुवाका मन त्यसै त्यसै छोइदिन्छन्। कतिपय रोकिएर एक सुरले सुनिरहन्छन् त कतिपयले स्वरको प्रशंसा गर्छन् त कतिपयले केही रुपैयाँ दिएर आफ्नो गन्तव्यतिर लाग्छन्। कोही सुनेरै अघाउँदैनन् त कोही वास्तै गर्दैनन् र पनि प्रवाह हुँदैन सडक किनारमा बसेर गीत गाउँदै जीवनयापन गर्ने प्रतिभाशाली दृष्टिविहीनहरूलाई। संसार हेर्ने आँखा नहुँदा कतिपय अवस्थामा घर परिवारबाट पनि अपहेलित यी दृष्टिविहीन केवल बाटोमा बसेर गीत गाउने मात्रै होइन, मौका पाए गीत सङ्गीतकै क्षेत्रमा आफ्नो पहिचान बनाउन चाहन्छन्। तर विपन्न दृष्टिविहीनहरू धुलाम्य सडक पेटीमा बसेर मागेर खानुपर्ने बाध्यतामा छन्, जसका कारण दृष्टिविहीनहरूले पैसा कमाउनका लागि विभिन्न उपाय अपनाउने गरेका छन्। तीमध्ये सडकमा बसेर गीत गाउनेहरूको कथा बेग्लै छ।
छोडेर पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल खोलेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
दिनभरि सार्वजनिक स्थलमा गीत गाएर गुजारा चलाउनु उनीहरूको बाध्यता बनेको छ। झन देशको राजधानी काठमाडौँ सहरमा यिनीहरूको वेदनाको कुनै मूल्य छैन। सायद भाग्यलाई दोष दिन्छन् होला यिनीहरूले। कसै कसैको हेपाइलाई पनि यिनीहरूले सहनुपर्छ। समाजबाट अपहेलित हुँदै बाध्यतामा मागी खानुपर्ने नियति यिनीहरूमा छ। मौका पाए समाजलाई केही दिन सक्ने क्षमता यिनीहरूसँग नभएको होइन, तर निष्ठुरी समाजले चिन्दैन यिनीहरूको क्षमतालाई।
गई कि त पराईको भनेर निष्ठुरीले बिर्सियो भनेर माया के रहेछ। मलाई आफ्नो भन्दा नि पराईको चिन्ता धेरै छ। पराईको भनेर निष्ठुरीले बिर्सियो भनेर माया के रहेछ। मलाई आफ्नो भन्दा नि पराईको चिन्ता धेरै छ।
माया गर्ने मुटुलाई रेटिसक्यौ र? के दिनदेखि म टाढा हुँदाखेरि के तिमीले छुट्टै संसार भेटिसक्यौ र?
ग्रामीण भेगबाट आएका उनीहरूको आर्थिक अवस्था दयनीय हुने मात्र नभई परिवारको जिम्मेवारी निभाउनु पर्ने अवस्था छ। आफै केही गरेर खान सहर पसेका उनीहरू राज्यले हेरिदिए काम गरेर खान सक्ने आँट गर्दछन्। तर गुनासो उस्तै, कसले पो साथ दिने हो र? अपाङ्गताको सहयोगार्थ स्थापना भएका विभिन्न निकायहरूले काम गर्दै आएको भने तापनि पीडितको समस्या ज्यूका त्यूँ देखिन्छ। यिनीहरूको पीडा न सरकारले बुझ्छ न त अरू कसैले।
सरकारले सहयोग गरिदिनु भएको थियो भनेदेखि, सरकारले हाम्रो भावना मर्का बुझिदिनु भएको थियो भनेदेखि हामी यस्तो जाडो गर्मी घाम पानी भनेर चाहिँ यहाँ यसरी बस्नुपर्ने आवश्यकता थिएन। हेर्नुहोस्, सरकारले हामीलाई जम्मा 1600 भत्ता दिनुभएको छ महिनाको। त्यो 1600 भत्ताले अब गाउँमा गएर हामी खेतीपाती गर्नु सक्दैन, खेती किसानी गर्नु सक्दैन, हजुरलाई थाहै छ। अब त्यो 1600 भत्ताले काठमाडौँमा बसेर हामीले गुजारा चलाउनु त गाह्रो हुन्छ पहिलो कुरा। दोस्रो कुरा, अब मेरो गाउँमा सहयोग गर्ने मान्छे पनि छैनन्, यताउता लाने ल्याइदिने, सामानहरू किनेर ल्याइदिने, आफूलाई चाहिएको कुरा किनेर ल्याइदिने ती मान्छेहरू छैनन्। त्यो नभएको हुनाले हामी काठमाडौँमा कोठा भाडा तिरेर बस्ने मान्छेलाई सरकारले गर्नुभएको छ भन्नु भने पनि अब के गर्नुभएको छ र गर्नुभएको छैन भन्नुभयो भने पनि अब अप्ठ्यारै छ। हेर्नुहोस्, घरमा मेरो भन्नुपर्दा कोही पनि हुनुहुन्न। हेर्नुहोस् है, अब घरमा म र मेरो फ्यामिली छौँ, हामी दुईजना मात्रै अहिलेलाई। अब अरू भनेको अब सधैँ मान्छे हुन्, कोही कता पुग्छन् कोही कता पुग्छन्, अब सबैले आफ्नो घरबार बनाइसकेका हुन्छन्। अब हामी चाहिँ घरमा चाहिँ फ्यामिली दुईजना मात्रै छौँ।
के गरिदिनु, केही पनि गर्दैन त्यसले। अलिअलि दिएको भत्ता त काट्ने कटाउन खोजिरहेछ, के गर्छ त्यसले, केही पनि गर्दैन। म सरकारको विषयमा केही बोल्नै चाहन्न।
सरकारबाट सहयोग पाएको अवस्था छैन।
छैन, मैले भत्ता पनि अहिलेसम्म खाएको पनि छैन। अब खाएको साथीहरूको पनि कटाउन लागिरहेछ, त्यही भएर म सरकारको विषयमा नामै लिन चाहन्न।
दिनभरि सार्वजनिक स्थलमा गीत गाएर गुजारा चलाउनु उनीहरूको बाध्यता बनेको छ। देशको राजधानी काठमाडौँ सहरमा यिनीहरूको वेदनाको कुनै मूल्य छैन। सायद भाग्यलाई दोष दिन्छन्। कसै कसैको हेपाइलाई पनि यिनीहरूले सहनुपर्छ। समाजबाट अपहेलित हुँदै बाध्यतामा मागी खानुपर्ने नियति यिनीहरूमा छ।
काठमाडौँको असन स्थित आकाशे पुलमाथि गीत गाउँदै बसिरहेकी पाल्पाकी 27 वर्षीय भावना परियार आजभन्दा 7 वर्षअघि राजधानी प्रवेश गरेकी हुन्। आँखा उपचार गर्न राजधानी आउनुभएकी भावना कमजोर आर्थिक अभावका कारण आँखाको उपचार हुन नसकेपछि अहिले जेनतेन जीवनयापनका लागि काठमाडौँको सुन्धरा र रत्न पार्कका विभिन्न ठाउँहरूमा गीत गाउन बाध्य छिन्।
दृष्टिविहीन भएको हुनाले गर्दाखेरि अब यहाँ काठमाडौँको आउने रहरले आएँ, अनि पहिला त आँखा चेक गराउनु भनेर आएको हो। अनि यहाँसम्म आइपुग्दाखेरि अब यस्ता दृष्टिविहीन साथीहरू भेटियो, अनि मलाई म जस्तै साथीहरू रहेछ, त्यसले त राम्रै भन्नुहुन्छ, अब के गर्ने त, चोरेर खान भएन, अब मागेर खानालाई ठिकै हो भन्छन्, कसैले चाहिँ नराम्रै भन्छ, नराम्रो वचनै लाउँछ।
रत्नपार्क सडक छेउमा गीत गाउन व्यस्त यी दुई दम्पति कलाकारको पनि लगभग कथा अनि सपना भावनाका भन्दा केही फरक छैनन्। यी दृष्टिविहीन दम्पति रमेश गैरे र निर्माया गुरुङ रत्नपार्क सडकमै गीत गाएर जीवन निर्वाह गरिरहेका छन्। 18 वर्ष पहिला काठमाडौँ आएका रमेश गैरेले जन्मजात नै आँखाको ज्योति गुमाउनु भएको थियो। दृष्टिविहीन भएकै कारण परिवारबाट अपहेलित भएर राजधानी छिर्नुभएका गैरे रत्नपार्कमै गीत गाउने क्रममा आफू जस्तै एउटै समस्या अनि पीडा भएकी निर्माया गुरुङसँग भेट हुन पुग्यो। गीत गाउने क्रममै माया प्रेम प्रगाढ हुँदै गएपछि विवाह बन्धनमा बाँधिएका गैरे दम्पतिका सन्तानका नाममा एउटा छोरा हुनुहुन्छ। आफूले जन्माएको सन्तान पनि शारीरिक रूपमा अशक्त भएपछि अहिले छोरालाई काठमाडौँकै कलङ्की स्थित अपाङ्ग बालगृहमा राख्दै आउनुभएको छ।
अहिले हजुरले देख्न सक्नुहुन्छ होइन, अब मैले भनौँ भने हजुरलाई देख्न सक्नुहुन्छ हातमा माइक छ, त्यहाँ स्पिकर छ। अनि हामी यसो गीत सङ्गीतद्वारा आफ्नो जीविकोपार्जन गर्ने चाहिँ एउटा बाटो हामीले बनाएका छौँ। काठमाडौँमा बसेको छ हेर्नुहोस् है, कोठाबाट तिर्नै पर्यो, खानै पर्यो, कहिलेकाहीँ दुखीमारी हुन्छ उपचार गर्नै पर्यो। त्यो भएको हुनाले अब यो समय, अहिले यो समय पनि एकदम धराशायी समय छ। यो समयभन्दा पहिला जे होस् हामीले केही आफूलाई खाएर यसो अलिअलि 2-4 रुपियाँ बचाउन सकिन्थ्यो भने अहिलेको यो धराशायी समयमा धन्न हाम्रा यहाँ जति पनि बाटोमा हिँड्छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यस्तो धराशायी समयमा पनि जे होस् हामीलाई एउटा पकेट खर्च चाहिँ धानिएको छ अहिलेको समय चाहिँ भन्नुपर्छ है।
कसैले अब राम्रै नजरले पनि हेर्छन्, कसैले अब त्यस्तै हो, अब अलि अर्कै दृष्टिले पनि हेर्छन् कसैले। अब सबैको फरक फरक हुन्छ नि, सबै एकानास त के हुन्थ्यो र।
ज्येष्ठ नागरिक एकल महिलाहरूलाई सरकारले मासिक 2000 भत्ता दिँदै आएको छ, तर दृष्टिविहीनहरूले सरकारको उपलब्ध गराउँदै आएको उक्त रकम समेत पाउन सकेका छैनन्। कोहीले पाउँदै नपाएको गुनासो गर्छन् भने कोहीले अपुरो रकम पाउँदै आएको सुनाउँछन्। सबै दृष्टिविहीनहरूको एउटै स्वर छ, हामीलाई कसले सहयोग गर्छ? परिवार तथा समाजबाट त अपहेलित हुन पुगेका दृष्टिविहीन सरकारी तहबाट समेत पछाडि छन्। राज्यदेखि समाजसम्मको हेला सहेर कहिलेसम्म बाँच्ने? उनीहरू यस प्रश्नको उत्तर खोजिरहन्छन्। यो समस्या काठमाडौँको सडक पेटीमा बस्ने दृष्टिविहीनहरूको मात्र होइन, उनी जस्ता हाम्रो समाजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको समस्या पनि उही नै हो। उनीहरू त केही प्रतिनिधि पात्र मात्रै हुन्। आफूलाई अगुवा भनेर चित्रण गर्नेहरूबाट उनीहरू अपहेलित हुँदै आएका छन्। उनीहरूको खिस्सी उडाएर हामी कहिलेसम्म अघि बढ्ने? उनीहरूलाई पनि हामी जस्तै यो समाजमा बाँच्ने अधिकार छैन त? धेरै प्रश्नहरू खडा भएका छन्। बिहानदेखि साँझसम्म पैसा कमाउनकै लागि गीत गाउनेहरूको पीडा आफ्नै छ। समस्या जे जस्तो भए पनि परिवार पाल्नका लागि हरेक दिन सडकमा बसेर गीत गाउनुपर्ने उनीहरूको बाध्यता छ। दिनभरि उठेको पैसाले घर खर्च उठाउने गर्छन्। काठमाडौँ महानगरले सडक पेटमा बसेर गीत गाउँदा आफूहरूलाई सहर कुरूप भयो भन्दै पटक पटक दुर्व्यवहार गर्ने गरेको, आफ्नो जीवन चलाउने सहारा बनेको स्पिकर जफत गरिदिने लगायतका कार्य गरेर दुख दिने गरेको समेत उनीहरू सुनाउँछन्।
दृष्टिविहीनलाई त यहाँ हिँड्ने दाजुभाइ त हिँड्छ, कहिले पनि नराम्रो कोही कोहीले भन्छन् पनि। अब नगरपालिकाले त नबस्ने भनेको छ होइन। अब पोहोर पनि हाम्रो 5-6 जनाको यहाँ यस्तै बदन भाँडा लिएर गए, यहीँबाट जमलबाट जफत गर्नुभयो। 2-3 दिन लगाएपछि गयो, तपाईँहरू बनाउने बस्ने बाटो होइन, ग्राहक अथवा बटुवाहरू हिँड्ने बाटो हो भन्यो। केही हामीलाई व्यवस्था नगरेसम्म यहीँ बस्छौँ भनेर जिद्दी गरेर बसिरहेछौँ त। अब।
मेरो त स्पिकरै खोसेर लानुभयो। अनि महिला दिदीबहिनीहरू आएर मलाई लछर पछर नै पार्नुभयो स्पिकर दिएन भनेर।
छेउमा स्पिकर, हातमा माइक अनि अगाडि 10-20 रुपैयाँ भएको पैसाको टोकरीसँगै बसिरहनुभएका अर्का दृष्टिविहीन कलाकार हरिको पनि जीवनकथा उस्तै छ। ललितपुरमा बस्दै आउनुभएका हरिले यसरी नै सडक पेटीमा गीत गाउँदै आफ्नो जीवन र घर परिवार चलाउँदै आउनुभएको वर्षौं भइसकेको छ। उहाँले आफै श्रम गरेर आफ्नो लागि आवश्यक दुई कोठे घर अनि आफ्ना दुई सन्तानको शिक्षामा समेत निरन्तरता दिँदै आउनुभएको छ। झट्ट सुन्दा अपत्यारिलो लाग्ला दृष्टिविहीनहरूले अहिले आफू शारीरिक रूपमा अशक्त भए पनि परिवारलाई सुखका साथ पालन पोषण गर्दै आउनुभएको छ।
मेरो सानो घर दुई कोठे घर छ, यहीमा पढाउनु पाठन गरेको छु। त्यसैको अब यता कोरोना रोग लाग्यो भने 6-7 महिना लकडाउन हुँदाखेरि त अलिअलि गाविसमा पनि पायो। अब कुनै ठाउँमा ऋण पनि खाएँ। अब ऋण खाएको पनि अहिले ऋण तिर्नु, त्यो खाएको ऋण तिर्नु कि बच्चाहरूले खानु कि मा के गरौँ जस्तो भइरहेको छ। जुन जोगी आए पनि कानै चिरा भएन, जुन सरकार आए पनि हामीलाई उस्तैको जस्ताको त्यस्ता छौँ, जस्तै अहिले पनि उस्तै। तँभन्दा म के कम भन्ने सरकारमा छौँ। हुन त अब सरकारले पनि सकेसम्म हामीलाई सरकारले चाहिँ सकेसम्म घाँस बाँसको कपासको पनि मिलाइदियो र सकेसम्म हाम्रो दैनिक चलाउने व्यवस्था नभएसम्म चाहिँ यो रोडबाट चाहिँ नहोते हुन्थ्यो जस्तो लाग्छ। र अपाङ्गको बालबच्चालाई पढन पाठनमा निःशुल्क गरेर चाहिँ अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
संविधानले सबै नेपालीहरूको गाँसबास, शिक्षा, रोजगारी लगायत आधारभूत आवश्यकता दिनुपर्ने व्यवस्था गरेको छ। अझ फरक तरिकाले बाँचिरहेका दृष्टिविहीन लगायत अन्य असहाय व्यक्तिहरूको लागि सरकारले विशेष व्यवस्था गर्नु कर्तव्य हो, तर यसको कार्यान्वयनको पाटो दयनीय छ। त्यसैले हामी सबैले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान व्यवहार गर्ने अभियान थालौँ, ताकि यो समाजमा रहेर अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्व गर्न सकून्।
सर्वप्रथम त अपाङ्गता भएका व्यक्तिहरूलाई घर तथा समाजबाट गरिने अपहेलनाको अन्त्य गरौँ। सोच बदलौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्ने अभियानको सुरुवात गरौँ अनि हाम्रो समाज सभ्य र विकसित बन्न सक्छ। नमस्कार।